यस बेनी नगरपालिकाको आर्थिक वर्ष 77-78 को संशोधित बजेट वक्तव्य। आदरणीय यस सभाका सभाध्यक्षज्यू एवं सम्पूर्ण सदस्यज्यूहरू, समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई सफल पार्नका लागि नेपालको संविधानले व्यवस्था गरे अनुसार स्थापित स्थानीय सरकार गठन भई कार्यान्वयनमा आएको छ। यस अवसरमा राष्ट्रियता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र जनजीवनमा प्राप्त आन्दोलनमा विभिन्न कालखण्डमा विभिन्न उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। राष्ट्रिय स्वाधीनता, स्वाभिमान, लोकतन्त्र र सङ्घीय जनजीविका, सुशासन र समृद्धि प्राप्तिको आन्दोलनमा क्रान्तिको नेतृत्व गर्नुहुने नेताहरू, घाइते, अपाङ्ग, बेपत्ता नागरिक, समाज, सञ्चार जगत र जनसमुदायप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु। बेनी नगरको समृद्धिका लागि योगदान पुर्याउने सम्पूर्ण नगरवासीमा हार्दिक सम्मान प्रकट गर्दछु। संविधानले परिकल्पना गरे अनुसारको गणतान्त्रिक सङ्घीय शासन प्रणालीद्वारा लोकतान्त्रिक समाजवादको स्थापनाका लागि यस नगरपालिकामा प्रतिबद्धता रहँदै नगरको समग्र विकास र आम नगरवासीको हकहितको संरक्षण गरेको यहाँहरूलाई सर्वविदितै छ। नेपालको संविधान र नेपालको संवैधानिक व्यवस्था बमोजिम स्थानीय सरकारको एकल तथा साझा अधिकार अन्तर्गत रही नगरवासीको हितलाई सम्बोधन गर्न प्रस्तावित बजेट तथा कार्यक्रम नगरपालिकाबाट प्रस्तुत गरी संशोधित बजेट तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सभा अध्यक्ष एवं सदस्यज्यूहरू, गत असार 10 गतेको सभामा प्रस्तुत भई 18 गते सभाबाट पारित भएको आब 2077-78 को कुल बजेट 62,32,58,264 रुपियाँमा यस आबमा यस नगरपालिकाको सञ्चित कोषमा अल्याए गरी बाँकी रहन आएको बजेट समेतलाई समावेश गरी कुल 66,07,46,442 मात्र संशोधित बजेट रकम रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। यसमध्ये सञ्चित कोषमा जम्मा हुन आएको रकम रु 2,78,88,470लाई विभिन्न समयमा बसेको कार्यपालिकाको बैठकबाट विभिन्न योजनाका लागि विनियोजन गरिएको रकम यस सभामा अनुमोदनका लागि पेश गर्न चाहन्छु। अब 2077-78 को बाँकी अवधिका लागि नपुग हुने पदाधिकारी अन्य सुविधा, भ्रमण खर्च, विभिन्न खर्च, पत्रपत्रिका, सूचना छपाई प्रकाशन खर्च, पदाधिकारीहरू भत्ता, कर्मचारी बैठक भत्ता, परामर्श सेवा, शिक्षा कार्यक्रम, औषधि उपकरण खरिद, ग्याबिन जाली पाइप खरिद, नर्सरी बिरुवा खरिद, मेनी टेलर खरिद, फर्निचर खरिद, कार्यालय सञ्चालन, विपद व्यवस्थापन कोष, म्याग्दी पुस्तकालय व्यवस्थापन, विपद प्रतिकार्य योजना निर्माण, पाखलीखेत लिफ्ट खानेपानी योजना व्यवस्थापन, योजना सफ्टवेयर खरिद समेतका लागि जम्मा रकम रु 1,90,80,000 र नगरपालिकाको बैठकबाट पारित गरी विभिन्न समयमा आकस्मिक सडक मर्मत, सशस्त्र प्रहरी बल गलेश्वरको भवन मर्मत, आइई रिपोर्ट तयार गर्ने काम, बेनी नगरपालिकाको डिजिटल नक्सा निर्माण, कुलाचोर स्वास्थ्य चौकीको लागि फर्निचर खरिद, उद्योग वाणिज्य सङ्घ र नगरपालिकाको साझेदारी कोषमा रकम थप, धैरेनी बस्ती संरक्षण र बेनप्पा 8 को वडा कार्यालयको लागि मुआब्जाका लागि जम्मा रकम 72,73,000 अनुमोदनका लागि पेश गरेको छु। आदरणीय सभा अध्यक्ष एवं सदस्यज्यूहरू, आबमा यस गरिमामय सदनमा राजस्वको विवरण पेश गर्न चाहन्छु। यस नगरपालिकाको गत आबमा कुल राजस्व 3,33,38,550 रुपैयाँ सङ्कलन भएको थियो। यस आव 2077-78मा रु 4 करोड 3 लाख प्रक्षेपण गरिएकोमा 2077 पौष मसान्तसम्म 1,48,10,978 रुपैयाँ मात्र सङ्कलन भएको बेहोरा जानकारी गराउन चाहन्छु। बक्यौदा रकम असुल उपर तथा सार्वजनिक जग्गा बहाल बिरौटी नवीकरण कार्य निरन्तर भइरहेको छ। करको दरलाई यथावत राखी दायरा वृद्धि गर्नका लागि आवश्यक अध्ययन अनुसन्धान भइरहेको छ।
हाम्रो विपद व्यवस्थापन समितिका संयोजकज्यूले प्रस्तुत गर्नुभएको यो वातावरण तथा विपद सरी वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बने।
नर्सिङ सेवा कार्यक्रम सञ्चालन गरिएको छ। पोषण कार्यक्रम अन्तर्गत।